मोरङको रंगेली नगरपालिकाभित्र पसेर फिल्मी शैलीमा हुलहुज्जत गर्दै गुण्डागर्दी गर्नेलाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार दिउँसो 2:45 बजेको समयमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा पसेर गुण्डागर्दी गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा दीपक यादव, राहुल यादव, रुकुम यादव, मिलन मिश्र, विवेक झा र रमन कुमार राय रहेका छन्। उनीहरूसँगै नगरपालिकाभित्र पसेर हुलहुज्जत गर्ने अन्य फरार रहेकाले खोजी कार्य तीव्र पारिएको इलाका प्रहरी कार्यालय रंगेलीले जनाएको छ। युवाहरूको समूहले कार्यालयमा सेवाग्राहीलाई सेवा प्रवाह गरिरहेको समयमा एक्कासी प्रमुख प्रशासकीय अधिकृत ओमकार प्रसाद नेउपानेको कार्यकक्षमा प्रवेश गरेर कार्यवाहक नगर प्रमुख ढकप्रसाद आचार्यमाथि गुण्डागर्दी शैलीमा कुटपिट गरेका थिए। उक्त समूहले रंगेली 8 का वडाध्यक्ष र नगरपालिकाका प्रवक्ता समेत रहेका आचार्यलाई टेबुलले हिर्काएको थियो।
आजको घटना जो देखेँ मैले, हामी कार्यकारी सर, म, मेरो साथी र अरू एकजना अरू सेवाग्राही हुनुहुन्थ्यो अर्को पालिकाको। त्यसै समयमा एउटा समूह एक्कासी छिरो, ढोका ढ्याङढ्याङ डुङडुङ पारेर लात्ताले हान्दै भित्र छिरो। छिरिसकेपछि तपाईँहरू बाहिर निस्किनु भन्ने कुरा गर्नुभयो। अनि किन भन्ने कुरा गर्नुभयो सरसँग पहिले। अनि मलाई देख्नुभयो, मतिर जानुभयो, तपाईँ निस्किहाल्नु अहिले, किन म निस्किन्न, कारण के हो, होइन तपाईँ निस्किने ननिस्किने भनेर उनीहरूले एकदम अभद्र बोलीहरू बोले। मेरो हात समातेर तानेपछि म निस्किनँ, किन निस्किने, के भएर निस्किने, होइन तपाईँ ननिस्किने भन्ने कुरा गरेपछि म निस्किने भनेपछि उहाँहरूले टेबल उठाउनुभयो। टेबल उठाएर के छ भने म माथि प्रहार गर्नुभयो। प्रहार गरिसकेपछि मलाई खासै चोट लागेन, मैले यसरी रोकेँ। रोकेपछि फेरि त्यही टेबलले थिच्नुभयो। अनि र पनि मैले त्यसलाई अन्यथा लिइनँ, ल ठिकै छ। नगर प्रहरी आउनुभयो, नगर प्रहरीले उहाँहरूलाई ठेलेर बाहिर निकाल्नुभयो। बाहिर निकालिसकेपछि म भित्रै रहिराखेको थिएँ। पछाडि अरू कुरा चाहिँ मैले सिसिटिभी फुटेजमा अरू बाहिरका गतिविधि, भित्रका जेएसएसका गतिविधिहरू मैले हेर्न पाएँ। मलाई कस्तो लाग्यो भने कसैले केही माग गर्छ या कसैले कुनै विषय राख्छ पालिकासँग भने कम्तीमा एउटा सिस्टमबद्ध तरिकाले आउनुपर्छ। अनि त्यो तरिका चाहिँ अलि अभद्र तरिका लाग्यो। त्यस कारणले गर्दा तत्कालै मैले के छ भने कार्यपालिकाको बैठक बोलाएँ। एउटा अहिले अब नगर प्रमुखको नाताले पनि कार्यपालिकाको बैठक बोलाएर कार्यपालिकामा छलफल गर्दाखेरि त्यो समूहमाथि कारवाही गर्ने कुरा भयो र भर्खरै हामीले इलाका प्रहरी कार्यालय रङ्गेलीमा गई किटानी डायरी हालेका छौँ। अभद्र व्यवहार सम्बन्धी किटानी डायरी हालेका छौँ र भर्खरै त्यो सकेर
कतिजना थियो?
समूह त लगभग 15 देखि 20 जनाको हुनुहुन्थ्यो उहाँहरू है। अहिले हामीले चाहिँ नाम थाहा पाएका जम्मा 8 जनाको नाम चाहिँ किटानी।
उक्त समूहले 4 जना नगर प्रहरीमाथि पनि कुटपिट गरेको छ। कुटपिटबाट नगर प्रहरी सुनिता पौडेली, ज्योति घिमिरे, प्रमोद पासवान र पदमबहादुर थापालाई चोट लागेको छ। उनीहरूमध्ये नगर प्रहरी सुनिता पौडेलीलाई गम्भीर चोट लागेको कार्यवाहक नगर प्रमुख आचार्यले जानकारी दिनुभयो।
एकजना बहिनी हुन्छ नगर प्रहरी, उहाँमाथि चाहिँ धेरै नै हातपात भयो, धेरै अभद्रता भयो है। र अरू पनि नगर प्रहरीसँग हातपात भयो होइन। कतिपय त थोरै दुई तिनजनाको त घाउ पनि देखिएको छ, छातीमा छ। अब त्यो नगर प्रहरी बहिनीले भन्नुहुन्थ्यो मेरो पनि यहाँ बाहिरै देखिने घाउ छ भन्नुभयो। र वास्तवमा मैले पनि आफ्नो आँखाले देख्दा प्रमुख प्रशासकीयको कोठामा उहाँमै थिएँ म। त्यहाँ हुँदाखेरि ती महिला प्रहरीमाथि चाहिँ, नगर प्रहरीमाथि चाहिँ अत्याधिक दुर्व्यवहार भएको छ। जुन किसिमले एउटा पुरुषले एउटा सम्मान गर्नुपर्ने महिलालाई त्यो सम्मान त्यहाँ देखिएन। अनि त्यो हिसाबले पनि अधिकार कर्मीले त आफ्नो अधिकार लिने क्रममा अर्काको अधिकारको पनि सम्मान गर्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्छ। ठिक छ, उहाँहरू राजनीति पार्टीमा आबद्ध या आवाज उठाउँदै गर्दाखेरि कम्तीमा एउटा महिला नगर प्रहरीमाथि त्यो किसिमको व्यवहार गर्नु हुँदैन थियो कि जस्तो लाग्छ।
कार्यवाहक नगर प्रमुख आचार्यले आफूहरू प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा सेवा प्रवाह भइरहेका बेला एउटा समूह 81 ढोकामा लात्ती हान्दै भित्र पसेर आतंक मचाएको बताउनुभयो। उहाँले भित्र प्रवेश गरेको 15-16 जनाको समूहले टेबुलले आफूमाथि प्रहार गरेको पत्रकार सम्मेलन गर्दै जानकारी दिनुभयो। उहाँले सेवाग्राहीलाई सेवा प्रवाह गरिरहेको समयमा जनप्रतिनिधि र कर्मचारीमाथि दुर्व्यवहार गर्दै आतंकित बनाएपछि कार्यपालिकाको आपतकालीन बैठक बसेर आतंक मचाउने समूहलाई कारबाहीको माग गर्दै इलाका प्रहरी कार्यालयमा जाहेरी दिएको समेत जानकारी दिनुभयो।
हाम्रो कार्यपालिकाले यो घटना राम्रो होइन, यो अनैतिकतालाई बढ्न दिनु हुँदैन भनेर एउटा कारबाहीको प्रक्रिया अगाडि बढाउने एउटा निर्णय गरे हो। अब भोलिका दिनलाई अब त्यही तरिकाले हिँड्नुपर्छ। अब छेक्न त वास्तवमा अराजकतालाई नै आधार बनाएर छेक्ने कुरा त कसैले पनि संसारमा सक्दैन।
कार्यवाहक नगर प्रमुख आचार्य सहित जनप्रतिनिधि र कर्मचारीको टोली इलाका प्रहरी कार्यालयमा पुगेर जाहेरी दिएको हो। जाहेरी दर्ता गराउँदै कार्यवाहक नगर प्रमुख आचार्यले इलाका प्रहरी कार्यालय रंगेलीका प्रहरी निरीक्षक सन्तोष खड्कालाई कार्यालयमा पसेर गुण्डागर्दी गर्ने समूहलाई कुनै पनि दबाव तथा प्रभावमा नपरी अनुसन्धान र कारबाही प्रक्रिया अघि बढाउन आग्रह गर्नुभयो।
गरिने सम्बन्धमा श्री इलाका प्रहरी कार्यालय रंगेली मोरङ। प्रस्तुत विषयमा आज मिति 2081 2 महिना 24 गते मध्याह्न करिब 2:45 को समयमा रंगेली 6 बस्ने दीपक यादव, रूपम यादव, रंगेली 7 बस्ने पवन पोदार, सचिन पोदार, विकास मण्डल, सुनिल मण्डल, रंगेली 6 बस्ने विवेक शाह, ठेगाना थाहा नभएका मिलन मिश्रा लगायत अन्दाजी 15-20 जनाको समूहले नगरपालिकाको कार्यालयमा जबरजस्ती प्रवेश गरी कार्यालय प्रमुखको कक्षको ढोकामा लात्ती मुड्की बजार्दै भित्र प्रवेश गरी उक्त कार्यकक्षमा रहेका कार्यवाहक नगर प्रमुख, कार्यालय प्रमुख लगायतका कर्मचारीहरूलाई दुर्व्यवहार गरी काबर नगर प्रमुखमाथि टेबल प्रहार तथा ड्युटीमा रहेका महिला नगर प्रहरी सुनिता पौडेलीलाई तथा अन्य नगर प्रहरी प्रमोद पासवान, पदमबहादुर थापा, ज्योति घिमिरेमाथि कुटपिट तथा मुक्का प्रहार गरी घाइते बनाएको, नगरपालिकाभित्र आतङ्क फैलाएको, सेवाग्राहीमाथि डर त्रास सिर्जना गरेको, जसका कारण नगरपालिकाबाट प्रभावित सेवा समेत अवरुद्ध हुन पुगेको हुँदा उक्त घटनाबाट नगरका जनप्रतिनिधि तथा कर्मचारीहरू समेत आतङ्कित भई असुरक्षित बन्न पुगेको अवस्था यस कार्यालयको सीसीटिभीमा रेकर्ड रहेकोले उक्त घटनामा संलग्न व्यक्तिहरूको पहिचान गरी घाइते नगर प्रहरीहरूको केस फारम भराई दोषी उप सार्वजनिक अपराध अन्तर्गत हदैसम्मको कारबाही हुन कार्यपालिकाको मिति 2081 2 महिना 24 गतेको निर्णयअनुसार अनुरोध छ। साथै उक्त घटनाको सीसीटिभी फुटेजको पेनड्राइभ तथा कार्यपालिकाको निर्णयको प्रतिलिपि पाना 2 यसैसाथ संलग्न छ। गदार्थ जिल्ला प्रशासन कार्यालय मोरङ, जिल्ला प्रहरी कार्यालय मोरङ।
जवाफमा इलाका प्रहरी कार्यालय रंगेलीका प्रहरी निरीक्षक खड्काले प्रहरी कसैको दबाव र प्रभावमा नपर्ने बताउँदै कानून बमोजिम कारबाही प्रक्रिया अघि बढाउने बताउनुभयो।
अघि पनि यो विषयमा हाम्रो एक किसिमको ऊ भइसकेको छ। यो विषयमा हामीले अघि पनि भेटेरै पनि कुराकानी गरिसकेका छौँ। जुन अब नगर कार्यपालिकाको कार्यालयबाट कारबाहीको दायरामा ल्याउनु पर्यो भन्ने कानुनी उपचारको लागि हजुरहरू आउनु भएको छ। हामीलाई पत्र र यहाँको फुटेज मात्रै भइदिएको भए नै हुन्थ्यो। अझ इभन सबैजना आउनुभयो, हजुरहरूसँग मेरो साक्षात्कार भेटघाट पनि भयो, त्यसको लागि म खुसी पनि छु। पहिलोचोटि होला यसरी हजुरहरू आउनु परेको होइन। अब यो जुन घटना घट्यो यो विषयप्रति हामी पनि संवेदनशील छौँ। अलिकति त्यहाँ मिसकम्युनिकेसन र अलिकति त्यो सूचनाको उसमा तलमाथि भएर यो अवस्थासम्म पुगेको अवस्थामा जुन कानुन बमोजिम कारवाहीको लागि निवेदन ल्याउनु भएको छ, यो दर्ता गरेर त्यो दर्ताको भर अरू अरू थप अब कानुनले भेटे अनुसार कानुन बमोजिमको कारवाहीको लागि जुन अपेक्षाका साथ आउनु भएको छ त्यही अनुसार हुन्छ होला। हस्, thank you.
आन्दोलनरत विद्यार्थी भनिए पनि नगरपालिकाभित्र प्रवेश गर्ने समूहमा सम्बन्धित विद्यार्थी एउटै नरहेको बताइएको छ। स्थानीय सरकारको रूपमा रहेको रंगेली नगरपालिकाभित्र पसेर आतंक मचाउनु कानुनी शासनको ठाडो उपहास हो। अझ जनतालाई सेवा दिइरहेको समयमा कार्यालयभित्रै प्रवेश गरेर जनप्रतिनिधि र कर्मचारीमाथि कुटपिट गर्नु आफूलाई कानुन र विधिको शासनभन्दा माथि ठान्नु हो। त्यसैले कार्यालयभित्रै पसेर यस्ता हरकत गर्नेहरूलाई राज्यले देशमा कानुन छ भन्ने अनुभूति दिलाउन कानुन बमोजिम कारबाही हुन जरुरी छ।